राष्ट्रपति रामचन्द्र पौडेलले डेनमार्कका लागि नेपालका आवासीय राजदूत सुम्निमा तुलाधरलाई फिनल्यान्डका लागि नेपालको गैर आवासीय राजदूत पदमा नियुक्त गरेका छन्। त्यस्तै पौडेलले संयुक्त अधिराज्यका लागि नेपालका आवासीय राजदूत चन्द्रकुमार घिमिरेलाई आयरल्यान्डका लागि नेपालको गैर आवासीय राजदूत पदमा नियुक्त गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले आज राजदूतहरू नियुक्त गरेका हुन्। नेकपा एमाले राष्ट्रिय सभाको प्रमुख सचेतक परिवर्तन गरेको छ। भगवती नेउपाने सामान्य प्रशासन मन्त्री बनेपछि उनको ठाउँमा गोपाल भट्टराई प्रमुख सचेतकका रूपमा मनोनित भएका हुन्। दलका नेता समेत रहेका प्रधानमन्त्री केपी ओलीले भट्टराईलाई साउन 1 गतेबाट लागू हुने गरी राष्ट्रिय सभाको प्रमुख सचेतक तोकेका छन्। लुम्बिनी प्रदेशबाट निर्वाचित भट्टराई रूपन्देही तिलोत्तमाका बासिन्दा हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्ह घण्टी हटाउन माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। युवराज सफलले बिहिबार पार्टीको नाममा रहेको स्वतन्त्र शब्दले स्वतन्त्र उम्मेद्वारहरूको वैधानिक अधिकार र पहिचान मेटिएको र हिन्दू धर्ममा पूजा आराधनाका क्रममा प्रयोग हुने घण्टी धार्मिक आस्था, विश्वास र मूल्यसँग गाँसिएको भन्दै चुनाव चिन्हबाट हटाउन माग गरेका छन्। रौतहटको गौरमा अवैध लागु औषधसहित दुईजना पक्राउ परेका छन्। गौर 1मा रहेको शुभम होटल अगाडिबाट BR 05 U 5860 नम्बरको भारतीय नम्बरको मोटरसाइकलमा सवार दुई युवकलाई चेक जाँच गर्ने क्रममा ठूलो परिमाणमा लागु औषध फेला परेको हो। पक्राउ पर्नेमा रावदेवी 8का नितेश कुमार पण्डित र पिन्टु कुमार यादव रहेका छन्। उनीहरूको साथबाट 3000 थान नाइट्राभेट लगायतका ट्याब्लेट र 900 थान फेनारागन बरामद भएको छ। नेपाली कंग्रेसकी नेत्री सुजता कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनले महिलामा उत्साह प्रदान गरेको बताएकी छन्। नेत्री कोइरालाले बिहिबार सामाजिक सञ्जालमा भण्डारी एक सक्षम, इमान्दार र उच्च राजनीतिक संस्कारयुक्त व्यक्तित्व भएको बताएकी छन्। उनले भण्डारीलाई आगामी राजनीतिक यात्राको लागि शुभकामना समेत दिएकी छन्। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक खण्डमा आज साउन 1 गतेदेखि रातिको समयमा यातायात सञ्चालनमा रोक लगाइएको छ। काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको सिमाना नेपाल थोकसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म 12 घण्टा सवारी साधन चलाउन रोक लगाइएको हो। अर्घाखाँचीमा कर्मचारी र सुरक्षाकर्मीका लागि छुट्टा छुट्टै जीवन विज्ञान सम्बन्धी 6 दिने ऊर्जा ध्यान शिविर सञ्चालन गरिएको छ। शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक विकासमा टेवा दिँदै सेवा प्रभावकारी बनाउन ऊर्जा ध्यान शिविर सञ्चालन गरिएको हो। जीवन विज्ञान सम्बन्धी 6 दिने ऊर्जा ध्यान शिविर नेपाली सेनाको वीरभद्र जङ गुल्ममा सुरु भएको हो। आइएमई पे र खल्ती वालेट मर्ज भएर आजबाट खल्ती वाई आइएमई नाममा एकीकृत कारोबार सुरु भएको छ। यसरी एउटै एपमा समेटिएपछि साबिकका 1 करोड 27 लाख सेवाग्राही यो कारोबारमा जोडिएको बताइएको छ।